नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै जनकपुर पुगेका पुष्पकमल दाहाल प्रचण्डको हत्याको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। जिल्ला प्रशासनमै जनप्रतिनिधि कुटिएपछि ठुलो लफडा भयो। हुलाक स्टिलसहित दुई उद्योगले तिरेनन् जरिमाना, नन्दले बुझायो। महाकालीमा बहाव बढ्दै चार पाङ्ग्रे सवारी आवागमन बन्द। मधेसका 82,000 ई रिक्सा चलाउने परीक्षा बिनै लाइसेन्स पाइने। काङ्ग्रेस विवाद, इतर पक्ष भन्छ सहमतिको सम्भावना सकियो। आगामी 5 वर्षको खाका तेस्रो वर्षसम्म गति, चौथो र पाँचौं वर्षमा जनतालाई प्रतिफल। अटो दुर्घटना के कति क्षति भयो, यसबारे सब जानकारी। ललितपुरको महालक्ष्मी स्थानमा सडक भाँसियो, के कति क्षति भयो, यसबारे सब जानकारी। एमाले नेकपा गठबन्धनका लागि हानेपालाई प्रस्ताव। घरमा ठोकियो मिनी ट्रक, एकजनाको मृत्यु, अर्को एकजना घाइते। बागमती सरकारबाट बाहिरिन किन भाखा सार्दैछ एमाले, कारण यस्तो छ। र काठमाडौँको बौद्धमा फेरि आज पनि एकजना युवतीले आत्मदाहको प्रयास गरिन्, कारण यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गुल्मीको रेसुङ्गा नगरपालिका 10 का वडा सदस्य कृष्ण बस्नेत जिल्ला प्रशासन कार्यालयमै कुटिएका छन्। सोमबार दिउँसो करिब 3 बजे जिल्ला प्रशासन कार्यालय परिसरमा इस्मा गाउँपालिका 1 हर्पुकोटका विष्णु कुँवरले बस्नेतमाथि हेलमेट प्रहार गरेर कुटपिट गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। घटनापछि फरार आरोपित कुँवरलाई प्रहरीले पक्राउ गरिसकेको प्रमुख जिल्ला अधिकारी बर्दिनाथ गैरीले जानकारी दिए। घटनाबारे थप अनुसन्धान भइरहेको उनले बताएका छन्। प्रारम्भिक जानकारी अनुसार पारिवारिक विवादका कारण बस्नेतमाथि कुटपिट भएको बुझिएको छ। यद्यपि जिल्ला प्रहरी कार्यालय गुल्मीले घटनाको कारणबारे आधिकारिक रूपमा कुनै विवरण सार्वजनिक गरेको छैन। जिल्ला प्रशासन कार्यालय जस्तो संवेदनशील सरकारी कार्यालयको परिसरमै जनप्रतिनिधिहरूमाथि कुटपिट भएको घटनाले सुरक्षा व्यवस्थाप्रति समेत प्रश्न उठाएको छ। प्रहरीले घटना सम्बन्धी आवश्यक अनुसन्धान अघि बढाएको छ। त्यस्तै दर्शकबिन, ललितपुरको महालक्ष्मी स्थानमा अविरल वर्षाका कारण सडक भाँसिएको छ। सडक भाँसिएपछि त्यसको छेउमा रहेको फर्निचर क्याफे, किराना पसल समेत जोखिममा परेका छन्। सडकसँग जोडिएको भित्ता बलियो। भित्ता, माटो, फर्निचर खसेको छ। सडक भाँसिँदा फर्निचरभित्र 6 जना थिए। बाहिरबाट ठूलो आवाज आएपछि उनीहरू भागेर निस्किएका थिए। फर्निचरमा गाडिएका 4वटा फलामका संरचनाले भाँसिएको भित्ता र माटोलाई थामेर राखेपछि ठूलो क्षति हुनबाट जोगिएको फर्निचर सञ्चालकले बताएका छन्। त्यस्तै दर्शकबिन, वातावरण प्रदूषण गरेको भन्दै बाराको जितपुर सिमरा उपमहानगरपालिकाद्वारा कारवाही गरिएका हुलास स्टिलसहित 3 ठूला उद्योगमध्ये एउटाले मात्रै सोमबार जरिवाना बुझाएको छ। जितपुर सिमरा 3 स्थित नन्दन घी एन्ड आयल इन्डस्ट्रीले 2,50,000 जरिवाना बुझाएको हो। उद्योग प्रशासनले सोमबार उपमहानगरपालिकाको नेपाल ब्याङ्क स्थित राजस्व खातामा जरिवाना रकम दाखिला गरेको वातावरण शाखा प्रमुख इन्जिनियर पुष्पा सिंहले जानकारी दिएकी छन्। नन्दले जरिवाना तिर्दा जितपुर सिमरा 1 स्थित हुलास स्टिल इन्डस्ट्रिज, जितपुर सिमरा 3 स्थित गणपति वनस्पति लिमिटेडले भने आलटाल गरेको छ। 7 दिनको समय दिएर उपमहानगरपालिकाले हुलास स्टिललाई 5 लाख र असार 29 गते नन्दन तथा गणपति उद्योगलाई सम्मान 2,50,000 जरिवाना गरेको थियो। तोकिएको समयभित्र एक उद्योगले मात्रै जरिवाना तिर्दा अन्य दुई उद्योगले भने अटेर गरेको इन्जिनियर सिंहले बताएका छन्। उपमहानगरपालिकाबाट गठित वातावरणीय अनुगमन समितिको स्थलगत निरीक्षण, नगर प्रहरीको प्रतिवेदन र वातावरणीय कारबाही सिफारिसका आधारमा 3 उद्योगलाई कारबाही गरिएको थियो। अनुगमनको क्रममा उद्योगहरूले फोहोर, तेलजन्य पदार्थ तथा लेदो आसपासका क्षेत्रमा फलामको फोहोर, पानीको उचित व्यवस्थापन नगरेको, कार्यस्थलमा सुरक्षा मापदण्ड पालना नगरेको र स्वीकृत वातावरणीय अध्ययन प्रतिवेदन तथा कानुनको उल्लङ्घन गरेको पाइएको सिंहले जानकारी दिएकी छिन्। उपमहानगरपालिकाले वातावरण संरक्षण ऐन 2076 तथा वातावरण संरक्षण नियमावली 2077 बमोजिम असार 15 गते स्पष्टीकरण माग गरेकोमा चित्तबुझ्दो जवाब नआएपछि जरिवाना गर्ने निर्णय गरेको सिंहले बताएका छन्। ती उद्योगले जथाभावी फोहोर गरिरहेको भन्ने जनगुनासो बढेपछि उपमहानगरपालिकाले अनुगमन गरेर पहिलो पटक जरिवाना गरेको हो। जरिवाना तोकिएको उद्योगमध्ये हुलाक स्टिलले उपमहानगरपालिकालाई पत्र लेख्दै स्पष्ट कारण र प्रमाण उपलब्ध गराउन माग गरेको छ। आफूहरूले प्रदूषण नगरेको र जरिवाना पनि नतिर्ने भन्दै हुलास स्टिलले उल्टै जरिवाना गराउने कारण र प्रमाण माग गरेको इन्जिनियर सिंहले बताएका छन्। त्यस्तै दर्शकबिन, बारामा सोमबार राति मिनी ट्रक अनियन्त्रित भई घरमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। कलैया उपमहानगरपालिका 4 स्थित गुप्ता पेट्रोल पम्प नजिकै ट्रकमा सवार जितपुर सिमरा उपमहानगरपालिका 8 इमली पर्तीका 40 वर्षीय शिवनारायण पासवानको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी नायब उपरीक्षक मिनबहादुर खरेलले जानकारी दिए। बरियापुरबाट कलैयातर्फ आउँदै गरेको बा 1 क 4836 नम्बरको खाली टाटा मिनी ट्रक अनियन्त्रित भई स्थानीय सुरेश शाह कानुको घरमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा सोही ठाउँका 50 वर्षीय देवनारायण चौधरी घाइते भएका छन्। उनको टाउको, दुवै हात खुट्टामा चोट लागेको र अवस्था मध्यम रहेको छ। घलेका अनुसार दुर्घटना लगत्तै दुवै घाइतेहरूलाई प्रादेशिक अस्पताल कलैया लगिएको थियो। उपचारको क्रममा पासवानको मृत्यु भएको हो। प्रहरीले मिनी ट्रक चालक रौतहटको गजुरा नगरपालिका 9 सिमरा भवानीपुर बस्ने 27 वर्षीय राजु कुमार चौधरीलाई नियन्त्रणमा लिएको छ। दुर्घटनाबाट घरको एकतर्फको पर्खालमा क्षति पुगेको छ। त्यस्तै दर्शकवृन्द, सुदूरपश्चिमका पहाडी जिल्ला र भारतको उत्तराखण्डमा निरन्तर वर्षा भइरहेका कारण महाकाली नदीमा पानीको बहाव लगातार बढ्दै गएको छ। बढ्दो बहावका कारण भारतसँग जोड्ने वनवास स्थित शारदा ब्यारेज वनवास पुल हुँदै चार पाङ्ग्रे सवारी साधनको आवागमन बन्द गरिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक डिएसपी टेकबहादुर राउतका अनुसार मङ्गलबार बिहान 9 बजे शारदा ब्यारेजमा पानीको बहाव 1,09,184 क्युसेस मापन गरिएको थियो। त्यसपछि बहाव थप बढेर 1,14,390 क्युसेक पुगेको छ। यसअघि सोही दिन बिहान 3 बजे पानीको बहाव 88,696 क्युसेक रहेको थियो। वर्षा निरन्तर भइरहेकाले नदीको बहाव अझै बढ्ने क्रममा रहेको प्रहरीले जनाएको छ। बढ्दो बहावलाई मध्यनजर गर्दै प्रशासनले महाकाली नदी आसपासका तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। प्रमुख जिल्ला अधिकारी मदन कोइरालाले नदी किनारमा अनावश्यक आवतजावत नगर्न, जोखिमयुक्त गतिविधि नगर्न तथा स्थानीय प्रशासन र सुरक्षा निकायबाट जारी सूचनाको पूर्ण पालना गर्न सर्वसाधारणहरूलाई अनुरोध गरेको छ। त्यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिका 6 बौद्ध नजिकै एक युवतीले आत्मदाहको प्रयास गरेकी छन्। काभ्रे पलाञ्चोकको तेमाल गाउँपालिका 6 घर भई बौद्ध बस्दै आएकी 27 वर्षीय सालु मगरले राति 2 बजेर 50 मिनट जाँदा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेकी हुन्। गुरुङले आफ्नो खाजा पसलको पछाडिको पार्किङमा आत्मदाह प्रयास गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। घाइते अवस्थाकी श्रीमतीलाई श्रीमानले सुषमा कोइराला मेमोरियल अस्पताल साखु पुर्याएका थिए। त्यहाँबाट थप उपचारको लागि किर्तिपुरको वर्ण अस्पताल रिफर भइसकेको छ। अस्पतालका निर्देशक डाक्टर किरण नकर्मीले आइसियुमा राखेर उपचार भइरहेको जानकारी दिए। उनको 25 देखि 30% भाग जलेको अस्पतालले जानकारी दिएको छ। घरायसी झगडापछि उनले आत्मदाह गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। त्यस्तै दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज जनकपुरधाम आउने भएका छन्। उनी दिउँसो 4 बजे हवाई मार्गबाट जनकपुर आइपुग्ने कार्यक्रम रहेको पार्टीले जनाएको छ। जनकपुर आइपुगेपछि प्रचण्ड महोत्तरीको रामगोपालपुर पुगेर पूर्व संविधान सभा सदस्य स्वर्गीय दलेन्द्र मण्डलको पुण्यतिथिको कार्यक्रममा सहभागी हुनेछन्। त्यहाँबाट फर्किएपछि उनी जनकपुर धाममै मधेस प्रदेशका पार्टी नेताहरूसँग छलफलमा सारिक रहने कार्यक्रम रहेको छ। पार्टीका एक नेताका अनुसार पछिल्लो राजनीतिक घटनाक्रम, केन्द्रमा बन्न लागेको नयाँ तीन दलीय गठबन्धन तथा त्यसले मधेसको राजनीतिमा पार्ने प्रभावबारे प्रचण्डले प्रदेश नेतृत्वलाई जानकारी गराइनेछ। साथै बदलिँदो राजनीतिक परिस्थितिमा पार्टीको आगामी रणनीति र भूमिकाबारे पनि छलफल हुने जनाइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।